आलु चिप्स।
आलु चिप्स।
त्यही नि।
हो।
म ठुलो जिम गर्छु नि, यस्तो वाला गोलो हुन्छ नि।
यस्तै बडी बनाउने जिम गरेर हो। वाउ बाबु, यो त पुरै टमाटर जस्तो भएको छ बाबु। सधैँ जसो किचनमा आएर, किचनमा पकाएर, किचनमा बसेर, पसिना निकालेर तपाईँहरूले पनि हेर्नु न, एक किराले काट के रख दूंगा, चीर के रख दूंगा भन्छ। Welcome back my new vlog. साथीहरू के छ हालखबर हजुरहरूको भन्नुहोस्। I hope आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै आरामै छु है। फेरि पनि म आइसकेँ मेरो किचनबाट है। मेरो भिडियो स्टार्ट चाहिँ किचनबाट भएको छ, हजुरहरूले थाहा पाइसक्नुभयो। अनि फेरि त्यही पनि साँझको टाइममा, साँझको खाना पकाउने टाइममा है। हजुरहरूले के गर्दै हुनुहुन्छ हेर्नु है, म चाहिँ के गर्दैछु भनेर देखाएँ। मैले मेरो बाबुको लागि तातो पानी रेडी गर्दैछु है। लगभग उम्लिसक्यो, त्यही भएर मैले ग्यास बन्द गरिदिएँ। अनि यो हो भात, अनि यता पाकिसक्यो। हेर्नु के छ, यसमा छ भिन्डी र आलुको तरकारी। म चाहिँ भिन्डी अब खाँदै खान्न, मेरो हातले किनेर खान्न भनेर सोचेको थिएँ। अनि बुढोले लिएर आउनुभयो, त्यो फेभरेट हो, त्यही भएर ल्याइदिएको अरे कि आज। अनि म मक्खै खान्न भनेको मान्छे यहाँ रेडी पकाएर रेडी गरिसकेँ। अनि दाल बनाएको छु मैले, हेर्नु दाल अनि भात त पाक्दैछ, हजुरहरूले देखिसक्नुभयो। अनि यो तरकारी आएको रे। यो पनि म खान्न, यो पनि म खान्न, यो पनि म खान्न, सबै थाहा छ हजुरलाई। यहाँ छ के भन्छ अरे भिन्डी, अनि यो चाहिँ म खान्छु है। यहाँ थोरै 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 देखिरहेछ, अरू त मैले पकाइसकेँ, हजुरहरूले देखिसक्नुभयो। अनि म किचनमा छु त्यो पनि थाहा पाइसक्नुभयो। हजुरहरूले मेरो भिडियोलाई प्लिज लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर। अनि म किचनमा छु, सधैँ जसो किचनमा आएर, किचनमा पकाएर, किचनमा बसेर, पसिना निकालेर तपाईँहरूले पनि हेर्नु न, एक किराले काट के रख दूंगा, चीर के रख दूंगा भन्छ नि, त्यस्तै खालको रिस उठ्छ कि मलाई। अब जतातता क्यामेरामा त्यो गर्नुपर्छ, बत्ती बाल्नुपर्छ, बत्ती बालेपछि त्यहाँ किराहरू आउँछ, हजुरलाई थाहै होला होइन। अनि भात सिटी लाग्दैछ, हेर्नुहोस्। हाम्रोतिर सिटी यस्तै लाग्छ, तपाईँकोतिर कस्तो लाग्छ सिटी, कसरी सिटी लाग्छ हजुरहरूले भन्नु। मैले दिउँसो के बनाएको खाएँ भनेपछि मकै उसुनेर, हेर्नु यत्रो भाँडामा मकै उसिनेर, मकै उसिनेको भाँडा पनि यस्तै छ, हेर्नु धोएको छैन। अब एकैचोटि खानासाना खाएपछि धुने हो साथीहरू। तपाईँहरूले के पकाउनु भयो किचनमा? मैले ग्यास बन्द गरिदिइसकेँ, दुई सिटीभन्दा कति लगाउनु भनेर। अब मैले दाल छोडिदिन्छु है, दुई सिटीभन्दा ओ my God कति लगाउनु भनेर ग्यास मैले बन्द गरिदिइसकेँ। मलाई लाग्छ पसल पनि बन्द हुन लाग्यो, उताबाट अलि खात्राङ खुत्रुङको आवाज आइरह, त्यही भएर। तर आज अलि ढिला भयो पकाउनलाई। दाल अनि तरकारी पकाउँदाखेरि ढिलो भइहाल्छ नि, हुँदैन र। अनि तपाईँहरूको भन्नुहोस् कहाँदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हालेर पकाउने होइन।
हेर्नुहोस् गाइस, यहाँ दुईवटा तरकारी लिन नपुगेर यहाँ अन्डा फ्राई हुँदैछ। हेर्नुहोस्,
हामीको बरफ कहिले लाउने हो? हामीको बरफ कहिले लाउने हो?
बरफ
बरफ होइन बलब,
कुन बरफ? कहाँ छ र बरफ?
त्यो छ नि त्यो फुट्याएको, त्यो लाउने हो अरे कि बाबुले।
उयो के यो?
बिग्रिसक्यो त्यो त बिग्रिसक्यो।
हेर बाबु, बाबाले अन्डा बनाएको।
मसलावाला अन्डा बाबुलाई।
के वाला रे बाबु?
मसला।
के वाला?
मसला।
मसलावाला? एउटा एउटा पकाउने, दुईवटा हालिदिनु पर्छ एकचोटि।
यसले यो युज गरौँ मैले अब।
हुन्छ, एकदम मिठो पकाउनु होला बाबु। मिठो पकाउने के पकाउने? बाबु मिठो पकाउने कि कस्तो पकाउने?
हजुर।
नुन हाल्ने?
रोटी पकायो, भात पकायो?
भात।
मम्मी, आज के पकाउनु भयो?
भात।
आलु।
आलु, तिमीलाई आलु फ्राई, तिमीलाई फ्राई के भयो, के रे बाबु, के भन्छ होइन कि अघि के भनेको थियौ त?
फ्राई। आलु चिप्स। आलु चिप्स।
आलु चिप्स हो।
त्यही नि।
हेर, ओ my गड बाबु, हेर त अन्डा त किन यस्तो भयो?
त्यही पकाउनु भयो।
बाबु हेर न, ए होइन, यस्तो यो ल्याउनु पर्दैन, म तिमीलाई यस्तो उचालेर देखाइदिन्छु।
खै।
ल ल हेर, ल देख्यौ?
यही त मसला हो नि बाबु।
के हो र यो? त्यो छुन जानु, त्यो तातो पानी हो तिम्रो।
तातो छ, नगर न।
बाबाको बडी हेर न, बाबाको बडी।
बाबा ठुलो जिम गर्छु नि, यस्तो वाला गोलो हुन्छ नि।
यस्तै बडी बनाउने जिम गरेर हो। अब अर्को अन्डाको पालो। अब अन्डा, यो अन्डा पाकिसक्यो। वाउ बाबु, यो त पुरै टमाटर जस्तो भएको छ बाबु।
अब अर्को पाक्छ।
अँ
हजुरलाई बाबा, हजुरलाई पाक्छ अब।
अँ
तिमीलाई हो के?
मलाई अझ मलाई।
कति खाने हो तिमीले?
यति धेरै।
हो, फिनिस फिनिस। कति धेरै अन्डा।